आइज काली काली आइज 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 काली आइज। ल आमा आउँछस्। को डे 1 रहेछ, मोरङमा छु अहिले चाहिँ। म हिजो मोरङ आएको थिएँ अनि आज म मोरङको माथि हाम्रो पहिलेकै ठाउँमा छौँ। यहाँनिर चाहिँ हाम्रो बाख्राहरू, सुँगुरहरू अनि यहाँनिर थोरै खेती गर्नुहुन्छ नानाहरूले। बस्नु चाहिँ तल हुन्छ तर माथि आउनुहुन्छ गर्नलाई। अनि यहाँनिर बाख्राहरू पनि यतातिर रहेको छ। अनि यहाँनिर चाहिँ म आज सुँगुरलाई टक्कसँगले यहाँ सुँगुरलाई चारो काट्न लगाइरहेको छु सुँगुरको लागि। अनि बाख्राहरू रहेको छ, हाम्रो सुँगुर पर रहेको छ। अनि यहाँको ठाउँ यस्तो रहेको छ बस्ने, मस्त छ, दामी छ ठाउँ चाहिँ। त्यही हो। अनि आज चाहिँ म टक्कसँगले दिनभरि यहीँ बस्नेछु। हाम्रो नानाहरू चाहिँ तल बजार जानुभएको छ, नाना भेना बजार गएको बेला चाहिँ टक्कसँगले मलाई चाहिँ माथि गएर यसो बाख्राहरूलाई हेर्दै अनि सुँगुरहरूलाई हेर्दै त हामी नआइन्जेलसम्म भन्नुभएको थियो। अनि म पनि ल भनेर आएँ। अनि यहाँको वातावरण एकदमै राम्रो छ कि, सफा मजाले शान्त टक्कसँगले। त्यही हो, तपाईँहरू पनि भ्लगमा जोडिनु होला, हेर्नु होला कस्तो छ है त। यहाँनिर चाहिँ म चाहिँ काट्नु लागेको छु अब। ल गाइस, म चाहिँ काट्न लागेको यहाँनिर टक्कसँगले केराको डाम्टा उमालेर उयोलाई दिनुपर्छ सुँगुरलाई। छ्याप्प छ्याप्प अन्त मजाले। फाइनल गाइस, मैले चाहिँ धेरै मिहिनेतपछि मैले काटी पनि सकेको छु होइन। अनि काट्दाखेरि अब हेर्दाखेरि चाहिँ थोरै हल्का सजिलो लाग्छ, तर यो काट्नु चाहिँ एकदमै गाह्रो हुन्छ होइन। यो टक्कसँगले अब त्यहाँ पर लगेर पर हाम्रो चुल्हा छ, त्यहाँ चुल्हामा लगेर पकाउने हो। अनि यसलाई अब आगो सागो फुकेर है त गाइस। त्यो गाइस मैले चाहिँ यहाँ बनाइसकेँ टक्कसँगले। उयो यसलाई सुँगुरलाई चारो अब त्यो पाक्छ बिस्तारी। अब हामीले यहाँनिर बाख्रा पनि खोल्नुपर्ने हुन्छ एकछिनपछि। यतातिर बाख्रा हाम्रो रहेको छ यहाँ। त्यही हो गाइस, अहिले चाहिँ पुरै घाम लागेर यस्तो भइरहेको छ। अस्तिको पालि हामी आउँदाखेरि चाहिँ पुरै त्यो के भन्छ पानी परेर पुरै कस्तो भएको थियो, अहिले चाहिँ दामी भइरहेछ है त ठाउँ। अनि दामी भइरहेछ सबै कुरा, हेर्नुहोस् बवाल भइरहेछ नि त होइन। अहिले पहिलेभन्दा पहिले चाहिँ पानी परेर कस्तो देखिरहेको थियो, अहिले त हेर्नु त आमा दामी दामी। ल गाइस, मैले चाहिँ टक्कसँगले बिहानदेखि केही पनि खाएको थिइनँ। अहिले 3 बजिसक्यो दिउँसोको, टक्क माथिको माथि नै छु। अनि मैले चाहिँ हानिदिएको यो नुनसँग है त गाइस, मजाले नुनसँगै हानिदिनु पऱ्यो क्या। है मजा। अमिलो खोर्सानी झन् उस्तै डेन्जर छ पिरो है त गाइस, यस्तै हो। अनि आजको भ्लग पनि आज यतिसम्मै थियो। कसो कसो लाग्यो के हो कमेन्ट गरिदिनु होला।